चार आफन्तहरू एउटै दिशामा तब मात्र हिँड्ने गर्दछन् जब पाँचौं आफन्त अर्थीमा बोकिएको हुन्छ। सही समयमा सही कुरा बुझ्ने अनि गलत समयमा सही कुरा बुझाउने मानिस धेरै कठिनाइसँग मात्र भेटिने गर्दछ। आफ्नोले नै आफ्नोसँग गर्दछन् आफ्नोपनाको इच्छा, तर पनि आजकल आफ्नोले नै फेरिदिएका छन् आफ्नोपनाको परिभाषा। जसलाई खुसीसँग रहनु छ उसले यो हेर्नु पर्दछ कि दुई दिन बीच एक रात हुने गर्दछ, अनि जसलाई उदास रहनु छ उसले यो हेर्नु पर्दछ कि दुई रातको बीचमा एक दिन हुने गर्दछ। झुट पनि कस्तो अचम्मको हुने गर्दछ भने आफूले बोल्दा राम्रो लाग्ने गर्दछ अनि अरूले बोल्दा चाहिँ ऊप्रति रिस उठ्ने गर्दछ। प्रेम अनि लगावमा धेरै फरक हुन्छ। प्रेमले तपाईलाई स्वतन्त्र गर्ने गर्दछ अनि लगावले तपाईलाई कमजोर पार्ने गर्दछ। सम्बन्धको बगैँचामा एउटा सम्बन्ध नीमको रुख जस्तो पनि राख्न आवश्यकता हुन्छ, जसले तपाईलाई तितोपनाको आभास दिए पनि समस्या परेको अवस्थामा भने औषधिको काम गरोस्। हरेक मानिसको भित्र आफ्नो तागत अनि सँगै आफ्नो कमजोरी हुने गर्दछ। जिन्दगीमा एक अर्कामा उस्तै हुन आवश्यकता हुँदैन, तर एक अर्काको लागि भने हुन आवश्यक हुन्छ। घरलाई सुन्दर बनाउन या बिगार्नको लागि घरमा भएको एक सदस्य नै काफी हुने गर्दछ। घमण्डभित्र सबैभन्दा खराब चिज यो हुने गर्दछ कि त्यसले तपाईलाई आफू गलत रहेको छु भन्ने कुराको कहिले अनुभूति नै गराउँदैन। माछा जंगलमा दौडिन सक्दैन अनि सिंह पानीको राजा कहिले बन्न सक्दैन। त्यसैले भनिने गरिन्छ नि, हरेकको आफ्नै खुबी हुने गर्दछ अनि आफ्नै महत्त्व। कसैको खराब समयमा हाँस्ने गल्ती कहिले पनि नगर्नुहोला, किनकि समयले सबैको अनुहार याद राख्ने गर्दछ। धेरै बहस गरिरहँदा पनि प्राय सम्बन्ध बिग्रने गर्दछ। त्यसैले कहिलेकाहीँ शान्त रहनु पनि लाभदायक हुने गर्दछ। सलाइले कुनै पनि चिज बाल्नको लागि पहिला आफै बल्नु पर्दछ। ठिक त्यसै गरी रिस पनि एक प्रकारको सलाई जस्तै हो। यसले अरूलाई बर्बाद गर्नुभन्दा पहिला आफैलाई नै बर्बाद गर्ने गर्दछ। समस्या आउँदा इमान्दार रहने गर्नुहोस्, धन आउँदा सरल रहने गर्नुहोस्, अधिकार पाउँदा मौन रहने गर्नुहोस् अनि रिस उठ्दा शान्त रहने गर्नुहोस्। यही नै हो सही जीवनको व्यवस्थापन। लाजको समृद्धि भन्दा इज्जतको गरिबी धेरै राम्रो हुन्छ। भाग्यले राजा उसैलाई बनाउने गर्दछ जसले केही गर्ने क्षमता राख्दछ। अरूको बारेमा त्यति मात्र बोल्ने गर्नुहोला जति तपाईँ आफू स्वयं सुन्न सक्नुहुनेछ। एउटा सानो झगडाले हामी हाम्रो प्रेम अनि सम्बन्ध समाप्त गरिदिन्छौँ। यो भन्दा त राम्रो यो हुने थियो कि प्रेमको कारणले सबै झगडा समाप्त गरिदिन पाए। जे हामी अरूलाई दिन्छौँ नि, त्यही चिज हामीले फिर्ता पाउँछौँ, चाहे त्यो इज्जत होस्, चाहे मान सम्मान अनि चाहे धोका नै किन नहोस्। धेरैचोटि हामी धागो नै यति कमजोर छान्ने गर्दछौँ कि पुरै जिन्दगी चुडिएको धागो बाँध्दा बाँध्दै बित्ने गर्दछ। इच्छा हुँदाहुँदै यदि प्राण गयो भने त्यो हुन्छ मृत्यु, अनि प्राण हुँदाहुँदै इच्छा रहेन भने त्यो हुन्छ मुक्ति। यदि कोही तपाईमाथि आँखा चिम्लेर भरोसा गर्दछ भने तपाई उसको भरोसा तोडेर उसलाई यो अनुभूति नगराउनुहोस् कि ऊ त अन्धो मानिस हो भनेर। गल्ती जो सुकैको होस्, तर आँसु सधैँ निर्दोषको नै बग्ने गर्दछ। जो मान्छे मनबाट राम्रो हुन्छ नि, उसको फाइदा दिमाग भएकाहरूले राम्रोसँग उठाउने गर्दछन्। यदि तपाई त्यो वस्तु किन्नुहुन्छ जसको तपाईलाई आवश्यकता नै हुँदैन, त्यस्तो भएको खण्डमा तपाईले त्यो चिज बेच्नुपर्ने हुन सक्छ जसको तपाईलाई धेरै आवश्यकता हुन्छ। यदि कुनै दुखी व्यक्तिको मुहारमा हाँसो आउँछ अनि त्यो हाँसोको कारण तपाई हुनुहुन्छ भने मानिलिनुस् तपाईभन्दा धेरै महत्त्वपूर्ण व्यक्ति यो संसारमा अरू कोही हुन सक्दैन। जिन्दगी आफ्नो तरिकाले बाँच्नुहोस् साथी, अरू मानिसको तरिकाले बाँच्न थाल्नुभयो भने न त आफू स्वयंको हुनुहुनेछ न त अरू मानिसको नै। सम्बन्धको चियामा चिनी तौलेर राख्नुहोला। यदि खल्लो भयो भने चियाको स्वाद नआउन सक्छ अनि फेरि धेरै भो भने पनि थोरै खाँदा पनि अमन हुन सक्छ। जिन्दगी बित्ने गर्दछ यो खोज्नमा कि के चाहिँ खोज्ने हो, अनि अन्तिममा खोजाइ शान्त मनसँगै सङ्कुचित हुन पुग्दछ कि जे पाइएको थियो त्यो पनि कहाँ सँगै लिएर जानु छ र। ढिलो गरी हिँड्न है जिन्दगी, कसैको ऋण तिर्न बाँकी नै छ, कसैको दुखाइ कम गर्न बाँकी नै छ, अनि कसैप्रतिको कर्तव्य र जिम्मेवारी निभाउन बाँकी नै छ। जब हरेक चोटमा साथ दिने साथी सँगै हुने गर्दछ नि, तब दुखाइ जति नै होस् थाहा नै नपाइने गर्दछ। यति धेरै तितो पनि नबन्नुहोस् कि मानिसले तपाईलाई थुकिदिउन्, फेरि यति धेरै मिठो पनि नबन्नुहोस् कि मानिसले तपाईलाई नै निलिदिउन्। सधैँ टुट्नुको मतलब जिन्दगी सकिनु हुँदैन। कहिलेकाहीँ टुक्रिनुको मतलब नयाँ जिन्दगीको सुरुवात पनि हुने गर्दछ। जब भगवानले तपाईबाट केही चिज फिर्ता लिनुहुन्छ तब यो नसोच्नुहोला कि भगवानले तपाईलाई दण्डित गर्नुभयो। हुन सक्छ भगवानले तपाईको हात यो अर्थमा पनि खाली गरिदिनु भएको हो कि तपाईको हातमा पहिलाको भन्दा पनि अझ राम्रो चिज राखिदिन सकौँ। समय र आफ्नोले जब एकैचोटि चोट दिने गर्दछन् नि, तब हरेक मानिस भित्रैबाट कठोर बन्ने गर्दछ। परिवर्तनदेखि डराउनु अनि सङ्घर्षदेखि भाग्नु मानिसको सबैभन्दा ठुलो कायरता हो।